दार्जिलिङ गिङ चियाबारी निवासी अजित तामाङ सार्वजनिक शौचालय प्रयोग गर्ने क्रममा माथिबाट सिमेन्टको ढलाईको टुक्रा खस्दा घाइते भएका छन्। आज करिब 3:10 मा दुई नगरपालिका भवन जोड्ने पुलबाट खसेको सिमेन्टको टुक्रा उनको टाउकोमा लागेको थियो। घटनापछि तामाङ उपचारको लागि दार्जिलिङ जिल्ला अस्पताल पुगे, जहाँ उनको टाउकोमा 4वटा सिलाइ गरिएको छ र थप परीक्षणको लागि सिटी स्क्यान गरिँदैछ। घटनापछि तामाङले जोखिमपूर्ण नगरपालिका भवन तथा पुलको तत्काल निरीक्षण गरी आवश्यक मर्मत सम्भार र सुरक्षाको व्यवस्था गर्ने माग गरेका छन्।
हजुरको शुभ नाम चाहिँ?
मेरो नाम अजित तामाङ।
कहाँबाट हुनुहुन्छ तपाईँ?
म यता गिङ टी गार्डनबाट।
केही क्षण अगाडि तपाईँ वासरुममा अब टोइलेटमा जाँदाखेरि चाहिँ तपाईँलाई टाउकोमा लाग्यो भने कस्तो प्रकारले लाग्यो र कति बजीको घटना थियो यो?
हजुर हजुर हजुर। यो फिलहाल चाहिँ तपाईँको भनौँ 3:10 या 3:15को घटना हो। म आएर यहाँनिर अलिकति इमर्जेन्सीमा नै म त्यहाँ देखाउने है, देखाएँ।
ए
त्यहाँ मेन त म टोइलेट, सर्ट टोइलेट गर्दा गर्दा मात्रै अचानक त्यो माथिबाट एकपल्ट सिमेन्टको टुक्रा झरेर चाहिँ मेरो टाउकोमा लागेको, सिलाइ भएको छ, 6 या 4-5 सिलाइ जस्तो चाहिँ मेरो भएको छ हेर्नुहोस् है, होइन।
त्यत्रो है?
एकदमै हजुर। तर मलाई चाहिँ के छ भनेदेखि त्यो जुन सिमेन्टबाट लाग्यो त्यो एकदम मर्मत गर्ने आवश्यक छ। त्यहाँ मानिसहरू हजारजना त्यहाँ टोइलेट गरेर, त्यो पनि हेर्नुहोस् है, त्यो टोइलेट पनि के हो, पे टोइलेट हो।
एकदमै।
पे टोइलेटमा पैसा तिरेर गएको हुन्छौँ।
ज्यू।
एक्चुली त्यहाँनिर पे टोइलेटको मान्छेले पनि त्यसलाई चाहिँ के गर्नुपर्ने हो, हेर्नुपर्ने हो, होइन। अब उनीहरूको पनि गल्ती त म भन्दिनँ पे टोइलेटको, किनभने त्यहाँ चाहिँ जो बिल्डिङ त्यहाँ ठडेको छ म्युनिसिपालिटीको, त्यो बिल्डिङलाई मर्मत गरिदियो भने चाहिँ त्यसरी लाग्ने सम्भावना नै छैन जस्तो चाहिँ मलाई लाग्छ हेर्नुहोस् है, होइन। भन्नुहोस् त, मलाई यस्तो बिघ्न लाग्यो कि मैले त्यहाँनिर ब्लड मेरो कति चाहिँ गयो होला। म त्यहाँबाट दौडेर इमर्जेन्सीमा आएर चाहिँ मैले यहाँनिर मतलब
तपाईँलाई त्यहाँबाट कसैले यहाँसम्म ल्यायो कि या तपाईँ आफै?
म आफै स्वयं आएको, कसैले ल्याएन, म स्वयं एक्लै आएको।
ए, कसैले पनि तपाईँलाई त्यत्रो इन्जोर्ड भइन्जेलसम्म त्यहाँ कसैले पनि तपाईँलाई?
त्यहाँ म टाउको सहित धोएँ, पानीमा आएर टाउको धोएँ।
हजुर
टाउको साउको धुँदा गर्दाखेरि यति चाहिँ उहाँ कतिजनाले भन्नुभयो, तपाईँले एकपल्ट त्यहाँनिर तपाईँले के कम्प्लेन चाहिँ गर्नुपर्छ, मिडिया गर्नुपर्छ तपाईँले भन्ने कुरा गर्नुहुँदै थियो। अब किनभने त्यहाँनिर हेर्नुहोस् न, म पनि त्यो स्वेच्छाले लागोस् भनेर गएको त होइन, टोइलेट गएको, सर्ट टोइलेट।
हजुर हजुर
अब मान्छेको जिन्दगीमा के के हुन्छ थाहा हुँदैन, र पनि मेरो विचारमा चाहिँ मैले हेर्दाखेरि चाहिँ त्यो चाहिँ मर्मत गरेकै हुन्छ।
हजुर।
किन म लागेर मैले उकालो हेरेको नि त, स्वयं म लागेर उकालो हेर्दाखेरि चाहिँ एकदम जीर्ण अवस्था देखेँ, त्यहाँनिर पुरा मक्केको देखेँ, त्यो मक्केको झरेर मलाई लागेको।
ए हजुर हजुर हजुर।
अन्त मलाई चाहिँ म्युनिसिपालिटीसँग यो के भन्छ दुःख सकेको छ कि त्यो चाहिँ मर्मत गरिदिनुहोस्, जति सक्दो मर्मत गर्नुहोस्, सफा राम्रो राख्नुहोस्, किनभने एउटा मान्छे पनि इन्जोर्ड नहोस्।
मर्मत गर्नु।
यो मैले मेरो सिलाइहरू दुनियाँभरको के के गरेर दबाईहरू किन त्यो पैसा मलाई म्युनिसिपालिटी दिन्छ, दिँदैन नि त, दिँदैन हो।
हजुर।
किनभने चाहिँ स्वयं मैले आफ्नै पैसा तिर्नु पऱ्यो नि त, होइन। म त्यहाँ त्यो टोइलेटको लागि गएको नि त, टोइलेट गर्नु गएको नि त, होइन। तर अब त्यहाँ अचानक लाग्यो, तर पनि अब त्यो चाहिँ मेरो विचारमा चाहिँ म्युनिसिपालिटी गएर चाहिँ राम्रोसँगले हेरेर चाहिँ मर्मत गरिदिया जाओस् भन्ने मेरो आह्वान मात्रै छ। म म्युनिसिपालिटी पनि दोष लगाउँदिनँ, किनभने उनीहरूले पनि के के चाहिँ हेरेर, तर मेरो विचारमा चाहिँ त्यो चाहिँ मर्मत गर्नुपर्छ। अहिले म एकदम स्ट्रङ छु र, हजुर, मेरो चाहिँ स्ट्रङ छु र मात्र अहिले म त्यहाँनिर ढलिने त्यहाँ सेन्सेस भयो नि, त्यहाँ कतिजना मर्नु सक्थ्यो त्यो, अलिक कमजोरी मभन्दा कमजोर मान्छेलाई त्यहाँ मर्थ्यो, मर्थेन र, मर्थ्यो नि टोटली, म त्यहीँ मर्थ्यो, एक्सपर्ट हुन्थ्यो।
तपाईँको आफू इन्जोर्ड छ, मेन्टेनेन्स गरोस्। एकदम।
किनभने त्यहाँनिर त ब्लड मेरो यति बिना गयो, म धोएँ पुरा।
अच्छा अच्छा।
त्यहाँ पे टोइलेटमा त्यो एउटा अङ्कलले बिचरा दाजुले मलाई पानी दिएर म पुरा टाउको धोएर चाहिँ म त्यो आएको। हेर्नुहोस् त, अहिलेसम्म म स्ट्रङै छु, कारण किन भन्दाखेरि मेरो वाइफ पनि खै त एडमिट छ नि त, हो, नानी भएर यही हस्पिटलमा नानी भइरहेको।
ए हजुर, यही हस्पिटलमै? तपाईँलाई यो अब इन्जर्ड हुनुभयो है, तपाईँको सिलाइ पनि पऱ्यो भन्दैछ है, स्टेज भयो भने तपाईँलाई एडमिट हुनु चाहिँ सजेस्ट गरेन डक्टरले के?
हजुर, होइन, म अब हेर्नुहोस् है, म एडमिट भयो भने मेरो बुढी पनि एडमिट छ, दुवैजना एडमिट भयो भने कसले घरमा हेर्नु, मेरो घरमा कोही पनि छैन।
ए ए ओ अच्छा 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 ए
हेर्नुहोस्, म त स्ट्रङै हुनु पऱ्यो नि त। अब अहिले फिलहाल यो भिडियो मेरो वाइफले देख्नु उसले त्यो चाहिँ दुःख लाग्छ होला होइन, तर मेरो विचारमा चाहिँ म म्युनिसिपालिटी यति मात्र आह्वान गर्न सक्छु कि तपाईँले त्यो चाहिँ मर्मत गरिदिनुहोस्, त्यति चाहिँ।
हजुर हजुर।
त्यो चाहिँ त्यो जो टोइलेट सिधा सर्ट टोइलेट हो, त्यसको सिधा माथि त्यो तेर्सोको जुन गार्डनिङ छ, जो ओहोरदोहोर गर्ने होला सायद उसमा त्यो चाहिँ झरेको, त्यो झरेर लाग्यो।
तपाईँको परिवार यहाँ एडमिट भएको छ, तपाईँ पनि एडमिट हुने अवस्थै थियो?
अब स्ट्रङली म स्ट्रङ छु र मात्र एडमिट नभए एडमिट हुने चान्स पुरा हो। हेर्नुहोस् है, त्यो माथि झर्दाखेरि लाग्दाखेरि यत्रो टुक्रा दुई तिनवटा त ढुङ्गै निकालिदिनु म भित्रबाट।
ए त्यहाँबाट।
त्यही कारण मलाई के भन्छ ब्रेन सिटी स्क्यान गर्नु भनिरहेको छ।
हजुर हजुर। ए ए अब सिटी स्क्यान गर्नुहुन्छ तपाईँलाई?
अब म त्यही लागि चाहिँ म गइरहेको।
अरू अरू डक्टरले सिटी स्क्यान अरू केही तपाईँलाई एडभाइसहरू गरेको छ?
हजुर, दबाईहरू लेखेको छ। अन्त यहाँनिर आएर म 3 दिन बाद मेरो त्यो सफा गर्नुपर्छ है एकपल्टको, अनि 10 दिनमा चाहिँ त्यो सिलाइ निकाल्नुपर्छ, सिलाइ उठाउनुपर्छ भन्ने कुरा गर्नुहुन्छ। उहाँले पनि भन्नुभयो तपाईँ चाहिँ अलिक स्ट्रङ छ मात्र उस्तै भए त सेन्सलेस हुन्थ्यो भन्ने चाहिँ भन्नुहुँदै थियो है। Thank you.
यो ढुङ्गा झरेर लाग्यो भने कति बजी भएको घटना हो यो?
यो अहिले भर्खर 2, 2:30तिरको कुरा।
3:30। कसरी यो ढुङ्गा के कस्तो प्रकारको थियो यो, के कसरी एक्सिडेन्ट हुन आइपुग्यो यो, के तपाईँलाई?
होइन, म यहाँ बसेको, अब मैले देखेन माथि त्यो पुलबाट चाहिँ झरेर चाहिँ लाग्यो।
ए यहाँनिर बाहिर आउने मान्छेलाई लागेको?
बाहिर।
कति उमेर जतिकोलाई चाहिँ लागेको छ यो चोट चाहिँ एभरेज?
त्यस्तै होला, अन्दाजीमा 45 जस्तो होला।
45। जोडले लाग्यो कि या
होइन, अब माथिबाट अब झरेपछि अब लागेपछि अब कति कतिको लाग्यो होला।
होइन, चोट लाग्यो कि लागेन भने?
चोट लाग्यो, खुन पनि निस्क्यो।
लागेको छ। अच्छा, उहाँहरूलाई चाहिँ के लगेको छ हस्पिटल?
ल लगेको छ,
कसले चाहिँ लग्यो यहाँनिर?
के अरे इरेनमा गएको छ।
होइन, कोही उसको परिवारहरू पनि थियो कि यहाँनिर?
थिएन,
ए यसै ए फाल्टै मान्छेले लगिरहेको
एकजना मात्रै हो, ड्राइभरै हो कि के होला हौ, म याद छैन मैले।
है?